नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। कार्तिक महिना यस्तो सपना देख्नुभयो भने सम्झिनुस् तपाईको भाग्य खुल्यो। आजको विषयवस्तु यही छ। हुन त यहाँहरूलाई जानकार नहुन सक्छ र कार्तिक महिना भनेको लक्ष्मीजीको यो देशमा भ्रमण गर्ने महिना हो। त्यसकारण पनि तपाईले यस्तो सपना देख्नुभयो भने चाहिँ तपाईको भाग्य अवश्य चम्किन्छ, तपाईलाई धन प्राप्ति हुन्छ। आजको विषयवस्तु प्राय सामान्य लाग्न सक्छ। जुन विषयवस्तुलाई तपाईले जीवनमा उतार्न सक्नुभयो अथवा त्यो विषयवस्तुले तपाईलाई छोयो र तपाईले विषयवस्तुलाई छुन सक्नुभयो अथवा सपनीमा ती विषयवस्तुहरू देख्नुभयो भने तपाईको भाग्य अवश्य चम्किन्छ, बुझ्नुहोला। सुरु गर्न गइरहेको छु नम्बर 1 मा गौमाता वा गोरु। तपाईले गौमाता या गोरुको दर्शन गर्नुभयो भने पनि तपाईले कार्तिक महिनामा सपनीमा गौमाता या गोरु देख्नुभयो भने पनि तपाईको भाग्य अवश्य खुल्यो, लक्ष्मी प्राप्ति हुनेछ तपाईलाई। जुन कुराले तपाईलाई लक्ष्मी प्राप्ति गराउनेछ। गौमाता भनेको लक्ष्मीको स्वरूप हुन्। गोरु भनेको कार्तिक महिना गोवर्धन पूजामा आउने गर्दछ, यही तिहारमा आउने गर्दछ जुन बेला हामी गोवर्धनको पूजा गर्दछौँ। गौमाता वा गोरु सपनामा या विपनामा चाहिँ कस्तो देख्नुहुने? यदि तपाईले विपनामा आफ्नो दायाँपट्टि गाईले बाछालाई दुध खुवाउँदै गरेको देख्नुभयो भने पनि तपाईको भाग्य अवश्य चम्किनेछ, बुझ्नुहोला। त्यस्तै साँडेको रूपमा सपनीमा देख्नुभयो भने पनि यदि तपाईले गाईले बाछालाई दुध खुवाउँदै गरेको सपनीमा देख्नुभयो भने या गोरु देख्नुभयो भने या साँडे देख्नुभयो भने सपनीमा यी चिज देख्नुभयो भने सम्झिनुस् तपाईको भाग्य खुल्यो। र विपनीमा पनि तपाई कतै हिँड्दै गर्दाखेरि गाईले यता बाछालाई दुध खुवाउँदै गरेको देख्नुभयो भने सम्झिनुस् तपाईलाई लक्ष्मी प्राप्त भयो, तपाईका सङ्घर्षका दिनहरू गए। त्यस्तै पर्वत चढेको, यदि तपाई सपनीमा पर्वत चढेको देख्दै हुनुहुन्छ भने सम्झिनुस् तपाई उच्च श्रेणीमा जाँदै हुनुहुन्छ, तपाईलाई कसैले रोक्न सक्दैन। यदि तपाई पर्वत चढेको सपना देख्दै हुनुहुन्छ भने यस कार्तिक महिनामा सम्झिनुस् तपाईको भाग्य, तपाई उच्च श्रेणीमा हुनुहुन्छ र तपाईको भाग्य धेरै माथि पुग्यो। टुप्पोमै पुगेको देख्नुभयो भने त तपाईको देवाधिदेव महादेव आए पनि तपाईले कसैले रोक्न सक्दैन। बुझ्नुहोस् तपाईको भाग्य खुल्यो। यदि तपाई पर्वत चढेको सपना देख्दै हुनुहुन्छ भने तपाईको भाग्य खुल्यो, तपाई उच्च श्रेणीमा पुग्दै हुनुहुन्छ। हली या हलो, यदि तपाई हलीलाई देख्दै हुनुहुन्छ या हलोलाई देख्दै हुनुहुन्छ सपनीमा भने तपाईको भाग्य खुल्यो, सम्झिनुहोस् तपाईलाई लक्ष्मी प्राप्त हुँदैछ। यदि तपाईले सपनीमा हलो वा हली देख्दै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईको भाग्य चम्कियो, अब तपाईका सङ्घर्षका दिनहरू गए, सम्झिनुहोस्। त्यस्तै श्रीकृष्ण भगवान या श्रीकृष्णका दाइ बलराम, श्रीकृष्णलाई छोडेर तपाईले बलरामलाई मात्रै देख्नुभयो भने पनि तपाईको भाग्य अवश्य चम्क्यो, तपाईको घरमा लक्ष्मीको प्राप्ति भयो। अब सोच्नुहोस् तपाईका सङ्घर्षका दिनहरू गए। जुन दर्शनले तपाईको भाग्य सफल बनाउनेछ, उच्च बनाउनेछ, जुन चिज तपाईले सपनामा देख्नुभयो श्रीकृष्ण भगवान या श्रीकृष्णका दाइ बलराम, दुईमा कुनैलाई देख्नुभयो भने पनि तपाईको भाग्य यस कार्तिक महिनामा अवश्य चम्किनेछ। यस कार्तिक महिनाको लागि मात्र होइन दर्शकवृन्द, तपाईको भाग्य आजदेखि चम्किनेछ जुन कार्तिक महिनामा तपाईले यस्तो यस्तो सपना देख्नुभयो भने पनि। त्यस्तै गणेशजीको सपना देख्नुभयो भने गणेशजी हाम्रो देवताका प्रथम देवता हुन्। हामीले हर काहीँ गएर पूजापाठदेखि लिएर हर कार्य सुरु गर्दाखेरि श्री गणेश अगाडि गणेशलाई नै राखेर अगाडिको गणेश नै नाम उच्चारण गरेर हामीले कुनै पनि कार्य सुरु गर्ने गर्दछौँ। रिद्धि सिद्धि, यदि तपाईले सपनीमा गणेशजीलाई देख्नुभयो भने सम्झिनुहोस् तपाईको भाग्य खुल्यो। त्यस्तै गणेशजी मात्रै नभएर रिद्धि सिद्धि समेत नै देख्नुभयो भने त सम्झिनुहोस् कि तपाईको भाग्य अझ राम्रो भयो।
यो कार्तिक महिनामा चाहिँ तपाईले यस्तो यस्तो सपना देख्नुभयो भने तपाईको भाग्य अवश्य उच्च स्थानमा पुग्नेछ, तपाईको घरमा धन प्राप्ति हुनेछ। त्यस्तै सपनीमा नरिवलको रुख देख्नुभयो, नरिवलको रुख देख्नुभयो भने पनि तपाईको भाग्य उच्च हुनेछ। र तपाईले नरिवल मात्रै देख्नुभयो भने पनि नरिवल भनेको लक्ष्मीजीको स्वरूप हो। जुन नरिवल तपाईले सपनीमा देख्नुभयो भने तपाईको भाग्य सम्झिनुहोस् खुल्यो। तपाईका सङ्घर्षका दिनहरू अब गए, तपाईले सङ्घर्ष गर्नुपर्ने दिनहरू अब गए, तपाईको भाग्य खुल्यो जुन तपाईले सपनीमा नरिवल देख्नुभयो भने सम्झिनुहोस्। यदि तपाईले त्यति मात्र नभएर तपाईको घरमा कोही पाहुना आउँदैछ, त्यो पाहुनाले चाहिँ तपाईलाई एउटा भेटी स्वरूप नरिवल प्रसादी लिएर आउँदैछ भने पनि सम्झिनुहोस् तपाईको घरमा लक्ष्मीजीको आगमन भयो, लक्ष्मीजी भित्रिनु भयो। अब सम्झिनुहोस् तपाईको घरमा धनको कमी हुने छैन, तपाईको भाग्य चम्किनेछ। जुन तपाईले सपनीमा नरिवल देख्नुभयो भने, सपनीमा नरिवलको रुख देख्नुभयो भने र विपनीमै तपाईलाई कसैले ल्याएर भेटी स्वरूप प्रसाद स्वरूप नरिवल दिन्छ भने सम्झिनुहोस् तपाईको भाग्य अवश्य खुल्यो। त्यस्तै सपनीमा तपाईले कमलको फूल देख्नुभयो भने कमलको फूल पनि लक्ष्मीजीकै स्वरूप हो। भगवान नारायणलाई पुकार्दाखेरि हात्तीले कमलको फूल लिएर पुकारेको थियो। जुन फूलले हात्तीले पुकार्यो त्यसपछि भगवान तत्काल त्यहाँ अवतरित हुनुभयो र हात्तीको उद्धार गर्नुभएको हामीले कैयौँ पुराणहरूमा सुन्न सकिन्छ। जुन त्यही कमलको फूल तपाईहरूले सपनीमा देख्नुभयो भने पनि तपाईको भाग्य अवश्य चम्क्यो। लक्ष्मीजी तपाईको घरभित्र प्रवेश गर्नुभयो यदि तपाईले सपनीमा कमलको फूल देख्नुभयो भने। त्यस्तै तपाईले विपनीमै तपाईलाई कसैले कमलको फूल उपहार दिँदैछ भने पनि सम्झिनुहोस् तपाईको भाग्य खुल्यो, तपाईका दुःखका दिनहरू गए, तपाईका सङ्घर्षका दिनहरू गए। त्यस्तै सोह्र श्रृङ्गारमा सजिएकी महिला सपनीमा देख्नुभयो भने, यदि सोह्र श्रृङ्गारमा सजिएकी सुन्दर महिलालाई तपाईले सपनीमा देख्नुभयो भने सम्झिनुहोस् तपाईको भाग्य खुल्यो, तपाई उच्च स्थानमा जाँदै हुनुहुन्छ, तपाईको घरमा लक्ष्मीजीको प्रवेश भयो। त्यस्तै विपनीमै तपाईले आफ्नो घर नजिकै दायाँपट्टि ढोकाबाट निक्लिसकेको दायाँपट्टि तपाईले सोह्र श्रृङ्गारकी महिलालाई देख्नुभयो भने सम्झिनुहोस् तपाईको भाग्य अवश्य खुल्यो, तपाईको घरमा लक्ष्मीजीको प्राप्ति भयो। मैले किन भनिरहेको छु भने यो कुरा मैले यहाँहरूलाई अघि नै जानकारी गराइसकेँ। यो कार्तिक महिना भनेको भगवानको भ्रमण गर्ने महिना हो। जुन महिना तपाईले यस्तो सपना देख्नुभयो भने तपाईलाई यस्तो धन प्राप्त हुनेछ, घरमा लक्ष्मी भित्रने छन् र तपाईको भाग्य उदय हुनेछ। कार्तिक महिनामा जुवा तास खेलेको जितेको देख्नुभयो भने, कार्तिक महिनामा सपनीमा जुवा तास खेलेर जितेको देख्नुभयो भने पनि तपाईको घरमा लक्ष्मी प्राप्ति हुनेछ। जुन तपाईले सपनीमा तास खेलेको, जुवा खेलेको र त्यसबाट तपाईले जितेको देख्नुहुन्छ भने तपाईलाई मनज्ञ धन आर्जन हुँदैछ सम्झिनुहोस्। कार्तिक महिनामा यस्तो सपना देख्नुभयो भने सम्झिनुहोस् तपाईको घरमा धन आर्जन हुँदैछ। लाटा कोसेरोको सपना वा यदि तपाईले लाटो कोसेरो सपनीमा देख्दै हुनुहुन्छ, लाटो कोसेरो दिउँसो मात्रै हामीले देख्ने गर्दछौँ प्राय, किनभने लाटो कोसेरोले दिउँसो आँखा देख्छ, राति आँखा देख्दैन। जुन राति आँखा नदेख्ने लाटो कोसेरो छ हामीले त्यसलाई नै राति सपनीमा देख्यौँ भने सम्झिनुहोस् तपाईको घरमा लक्ष्मीको प्राप्ति भयो, लक्ष्मी प्राप्ति हुँदैछ सम्झिनुहोस्। त्यस्तै सपनीमा लक्ष्मीजी देख्नुभयो, यसको त कुरै नगरौँ। जुन लक्ष्मीजी तपाईले सपनामा देख्नुभयो, यदि तपाईले सपनीमा लक्ष्मीजी देख्नुभयो भने त तपाईले कुरै नगरौँ। यदि तपाईले सपनीमा माता लक्ष्मीलाई देख्नुभयो, यदि तपाईले सपनीमा माता लक्ष्मीलाई देख्नुभयो भने त झन् कुरै नगरौँ। जुन कुरा गरी साध्य नै छैन।
माता लक्ष्मी भनेको भगवान पञ्चमहालक्ष्मीभित्र पर्नुहुन्छ। सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी, मोक्षलक्ष्मी। माता लक्ष्मीलाई देख्नुभयो भने तपाईँ अवश्य तपाईको घरमा धन आर्जन हुनेछ, तपाईलाई कहिले कमी हुने छैन, तपाईको भाग्य चम्किनेछ जुन तपाईले सपनीमा देख्नुभयो भने। त्यस्तै कुबेरजीलाई देख्नुभयो, कुबेरजीलाई सपनीमा देख्नुभयो भने त झन् तपाईको भाग्य अवश्य खुल्यो। सम्झिनुस्, तपाईको भाग्य खुल्यो, तपाईको दुःखका, सङ्घर्षका, मेहनतका दिनहरू अब गए। त्यस्तै सपनीमा तुलसाको बोट देख्नुभयो, तुलसाको बोट या तुलसा मठ देख्नुभयो। सपनीमा तपाईले तुलसाको बोट या तुलसाको मठ देख्नुभयो भने पनि सम्झिनुस् तपाईको भाग्य अवश्य खुल्यो, जुन कुराले तपाईलाई जीवनमा उच्च स्थानमा लग्नेछ र तपाईको भाग्य उज्जवल हुनेछ, तपाईको जीवन सफल हुनेछ, जुन तपाईले सपनीमा तुलसाको मोठ या तुलसा देख्नुभयो भने। त्यस्तै अब यी त सपनीका कुरा भए। अब विपनीमा तपाईले कस्ता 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 कुराहरू तपाईलाई घरमा आगमन भयो भनेदेखि लिएर विभिन्न कुराहरू हुन्छन्। यी योभन्दा अगाडिका कुरा गरेका त सपनीका थिए। अब विपनीमा कस्तो भयो भने तपाईले कस्तो फल प्राप्त गर्नुहुनेछ? यदि तपाईको घरमा पाहुनाले कुनै नरिवल, यो कुरा मैले अगाडि नै गरिसकेँ, नरिवल लिएर आउँदै हुनुहुन्छ तपाईको पाहुनाले घरमा भने सम्झिनुहोस् तपाईको घरमा लक्ष्मीजीको आगमन भयो, लक्ष्मीजी भित्रिनु भयो। त्यस्तै तपाईको घरमा आउने पाहुनाले तपाईलाई कुनै दुधबाट बनेका सामग्रीहरू, दुध, दही, घिउ, पेडा, बर्फी, रसबरी आदि इत्यादि, यदि तपाईलाई तपाईको घरमा यो कार्तिक महिनामा तपाईको घरमा आउनुहुने पाहुनाले यस्तो चिज लिएर तपाईको घरमा प्रवेश गर्नुहुन्छ भने सम्झिनुहोस् तपाईको भाग्य खुल्यो, तपाईका सङ्घर्षका दिनहरू गए। अब तपाईले सङ्घर्ष गर्नु पर्दैन। सम्झिनुहोस्, यदि तपाईले कुनै मठ मन्दिर सपनीमा देख्नुभयो भने या कुनै देवी देवता देख्नुभयो भने सम्झिनुहोस् तपाईलाई भगवानको उच्च आशीर्वाद छ, उच्च तपाईलाई भगवानले कृपा गर्नुभएको छ, उच्च स्थानदेखि कृपा गर्नुभएको छ। तपाईको घरमा धन प्राप्ति हुनेछ, तपाईको घरमा लक्ष्मीजीको प्राप्ति हुनेछ। तपाईले सङ्घर्ष गर्नुपर्ने दिनहरू अब गए, जुन दिनदेखि तपाईले यस्तो सपना देख्नुहुनेछ। दर्शकवृन्द, हामी तपाईलाई यही कामना गर्छौँ, तपाईहरूले यस्तै सपना देख्नुहोस् र तपाईलाई भगवानले रक्षा गर्नुहोस्, भगवानले यस्तै यस्तै धन वृद्धि गरिदिनुहोस्। हस् त,